नमस्कार,
नमस्कार, एनपीएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटको महाकुम्भ मेला एनपीएलको रौनकता थप बढिरहेको छ। आज एनपीएलको छैटौं दिनमा पनि दुई खेल भए। बिहान भएको पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोसलाई 5 विकेटले पराजित गर्यो। दोस्रो खेलमा पोखरा एभेन्जर्सले लुम्बिनी लायन्सलाई 10 विकेटको शानदार जित निकाल्यो। आजको दोस्रो खेल निकै नै रेकर्डधारी खेलका रूपमा देखियो। पोखराले लगातार दुई हार बिर्स्याउने उत्कृष्ट कमब्याक गर्यो। यो कमब्याकसँगै पोखरा खेलमा फर्किएको छ भने लुम्बिनी लगातार दुई हार बेहोरिरहेको छ। हामी लुम्बिनी लायन्स र पोखरा एभेन्जर्सबाटै कुराकानी सुरु गर्न चाहन्छौँ। मसँग सदाजी आज पनि कैलाश कठायत हुनुहुन्छ। कैलाशजी,
नेपाल प्रिमियर लिग एनपीएलको आज छैटौँ दिन दुई खेल सम्पन्न भए। सम्पन्न दुई खेलमा पहिलो खेल चाहिँ लास्ट ओभरसम्मै नै पुग्यो विनोद। दोस्रो खेलमा एकपक्षीय जित रह्यो पोखरा एभेन्जरको। र जति जति नेपाल प्रिमियर लिगका दिनहरू अगाडि अगाडि बढ्दैछन्, नेपाल प्रिमियर लिग त्यति त्यति रोमाञ्चक हुने क्रम चाहिँ बढ्दो छ। खेलाडीहरू टचमा आइरहेका छन्, ब्याट्सम्यानहरूले राम्रो मुडमा चाहिँ ब्याटिङ गरिरहेका छन्, बलरहरू आफूलाई प्रभावशाली सिद्ध गरिरहेका छन्। यस कारणले गर्दाखेरि पनि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन र छैटौँ दिनसम्म आइपुग्दाखेरि समर्थकहरूमा पनि उत्साह झन्झन बढ्दैछ, खेलहरू पनि झन्झन रोमाञ्चक हुँदैछन्। नेपाल प्रिमियर लिगले यो अहिलेसम्मको यो अवधिमा चाहिँ आफ्नो उचाइ धेरै माथि पुगाइसकेको छ विनोद।
अब दोस्रो खेलबाटै जाउँ। निकै नै इन्टरटेनिङ म्याच र रेकर्डधारी म्याच, धेरै इतिहासहरू बनेका छन् यो दोस्रो खेलमा पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीचको खेलमा। लुम्बिनीले 172 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको पोखरा एभेन्जर्सले बिना विकेट लक्ष्य भेट्टायो र त्योसँगै 176 रनको पार्टनरसिप बन्यो। एन्ड्रेस गौसले एनपीएलको पहिलो शतक प्रहार गरे। त्योसँगै सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने रेकर्ड पनि उनले आफ्नै नाममा ल्याए। 20 बलमा उनले अर्धशतक प्रहार गरे। दिनेश खरेलले अर्कोपट्टिबाट ब्याटिङ उत्कृष्ट गरे र अर्धशतकीय पारी खेले। यो खेलबाटै जाउँ, पोखराको ब्याटिङ कस्तो लाग्यो?
पोखराको ब्याटिङ एकदमै धेरै राम्रो छ। आन्द्रे गौस आइसकेपछि पोखरा एभेन्जर्सले को ब्याटिङ चाहिँ निकै नै बवाल देखिएको छ विनोद। आन्द्रे गौस पहिलो खेलमा उपलब्ध थिएनन्, उनी T10 league खेलिरहेका थिए अबुधाबीमा र दोस्रो खेलमा उनी उपलब्ध भए। दोस्रो खेलमा उनले 20 रन बनाए भने तेस्रो खेलमा त उनले लुम्बिनी लायन्समाथि यस्तो वज्रपात गरे कि आफ्नो ब्याटिङबाट सायद लुम्बिनी लायन्सले उनको यो ब्याटिङलाई युगौँ युगसम्म पनि भुल्ने छैन। यस्तो अवस्थामा साउथ अफ्रिकाबाट चाहिँ प्रतिनिधित्व गर्ने, अहिले अमेरिकाबाट खेल्ने जुन अन्द्रेस गौसको यो 104 रनको ऐतिहासिक नेपाल प्रिमियर लिगकै पहिलो शतक छ, यो शतकले लुम्बिनी लायन्सलाई यति पछाडि धकेलिदियो कि लाग्थ्यो 170 रन यो पिचमा धेरै नै ठुलो हो, लुम्बिनी लायन्सले पक्कै पनि जित्छ भन्ने धेरैलाई लागेको थियो। तर त्यो जुन अपेक्षा गरेका थिए लुम्बिनी लायन्सका समर्थकहरूले, आम समर्थकहरूलाई चाहिँ अपेक्षालाई चाहिँ निराशामा परिणत गर्दै आन्द्रेस गौसले पोखरा एभेन्जर्सलाई पहिलो जित दिलाए। नत्र भने पोखरा एभेन्जर्स लगातार तेस्रो हार तर्फ उन्मुख भइरहेको थियो, तर आन्द्रे गौसले ब्याटिङबाट चाहिँ पोखराको एउटा मरिसकेको चाहिँ त्यो आशालाई पुनः जीवित गरेका छन्। अब चाहिँ पोखरा एभेन्जर्स फरफर टिमका रूपमा चाहिँ देखिरहेको छ।
एन्ड्रेस गौसले 11 चौका र 5 छक्का प्रहार गरेका थिए। उनीसँगै दिनेश खरेलले 61 रनको not out inning खेले। उनले 4 चौका र 4 छक्का प्रहार गरे। एन्ड्रेस गौस पोखराले सुरुवाती दुई खेल जसरी गुमाएको थियो, यो उत्कृष्ट कमब्याक प्रतियोगिताकै अहिलेसम्मकै उत्कृष्ट यो जुन साझेदारी छ, अब पोखराले जुन कमब्याक गरेको छ यसबाट के देखिन्छ? आगामी दिनमा पोखराको कस्तो प्रदर्शन रहला?
आगामी दिनमा पोखरा एभेन्जर्सको यो खेललाई चाहिँ लिएर हामीले विश्लेषण गर्ने हो भने आगामी दिनमा चाहिँ पोखरा एभेन्जर्सका लागि राम्रा दिनहरू हुन सक्छन्। यो खेलमा जसरी 55 बलमा 104 रनको शानदार इनिङ आन्द्रेस गौसले खेलेका छन्, उनको प्रदर्शनको त मजाले तारिफ गर्नुपर्छ, उनले तारिफ गर्ने खालको नै प्रदर्शन गरेका छन्। सँगसँगै अर्का ओपनर ब्याट्सम्यान दिनेश खरेलले पनि राम्रो प्रदर्शन गरेका छन्।
पोखराको टिम म्यानेजमेन्टले जसरी उनीमाथि चाहिँ निरन्तर विश्वास देखाउँदै गयो नि, त्यो विश्वासलाई आज उनले चाहिँ प्रमाणित गरेका छन्। एउटा लोकल बोय, घरेलु प्रतियोगिता पनि त्यति धेरै नखेलेको, गण्डकी प्रदेशको टिमबाटसम्म खेलेको छैन दिनेश डी खरेलले। तर उनी फेरि अर्को कुरा, पहिलो खेलमा पनि रन बनाउन सकेनन्, सङ्घर्ष गरिरहे। दोस्रो खेलमा पनि उनको त्यति राम्रो प्रदर्शन थिएन, रनका लागि निरन्तर जुझिरहेका थिए पिचमा। त्यसपछि चाहिँ धेरै मान्छेहरूलाई चाहिँ के लागेको थियो, अथवा चाहिँ पोखराका समर्थक भनौँ, क्रिकेट समर्थकहरूलाई के लागेको थियो भने दिनेश खरेलले अब तेस्रो खेलमा चाहिँ प्लेइङ 11मा मौका पाउँछन् कि पाउँदैनन् भन्ने एक प्रकारको चाहिँ त्यो प्रश्न थियो, नखेलाए नि हुन्छ भन्ने सम्मका कुराहरू भइरहेका थिए। तर आज जसरी आन्द्रेस गौसलाई उनले 61 रन बनाएर चाहिँ जसरी साथ दिए नि, त्यसको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। लेफ्ट ह्यान्ड ब्याट्सम्यान एउटा राम्रो सम्भावना देखाएका छन्। नेपाल प्रिमियर लिगको विशेषता नै यही हो विनोद, जसरी नयाँ नयाँ प्लेयरहरू चाहिँ आफूलाई अब्बल साबित गरिरहेका छन्, यसले गर्दाखेरि चाहिँ नेपाल प्रिमियर चाहिँ साँच्चीकै नेपाल प्रिमियरका रूपमा देखिएको छ। आजको खेलमा आन्द्रेस गौससँग चाहिँ थुप्रै अन्तर्राष्ट्रिय क्रिकेटहरू खेलिसकेको अनुभव छ। भर्खरै उनले अबुधाबीमा T10 league खेल्दाखेरि पनि राम्रो प्रदर्शन गरेका थिए, राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। उनको लेभल अर्कै छ, तर जसरी उनलाई चाहिँ 61 रन बनाएर दिनेश खरेलले साथ दिए नि, त्यो साथ चाहिँ वास्तवमा एकदमै राम्रो साथ थियो र दिनेश खरेलका लागि क्रिकेटका आगामी दिनहरू चाहिँ सुखद हुन सक्छन् भन्ने चाहिँ अहिलेबाट चाहिँ त्यो भन्न सकिन्छ विनोद।
जस्तो पक्कै पनि कैलाशजी, पोखराका लागि नायकी प्रदर्शन गरेका एन्ड्रिस गौस उक्त खेलको प्लेयर अफ the match पनि बनेका छन्। उनको शानदार धुवाधार प्रदर्शनमा पोखराले पहिलो जित निकालेको छ, अङ्क तालिकामा 2 अङ्क जोडेको छ र 5औं स्थानमा पुगेको छ। अब लुम्बिनीले पनि सुरुवातमा राम्रै ब्याटिङ गरेको थियो। रोहित कुमार पौडेलले 95 रनको शानदार इनिङ खेले, अन्तिममा उनी शतक प्रहार गर्न पनि सक्थे, तर उनले 1 रन ल्याएर स्ट्राइकर रेट रोटेट गरे।
पक्कै पनि लुम्बिनी लायन्सलाई नेपाली क्रिकेटका कप्तान रोहित पौडेलले नेतृत्व गरिरहेका छन्। उनको नेतृत्वदायी क्षमताको त हामी विगतदेखि नै प्रशंसा गर्दै आइरहेका छौँ। यो बीचमा जसरी रोहित पौडेलले 95 रनको ठुलो इनिङ खेलेर टिमको स्कोरलाई 170सम्म पुर्याएका थिए, त्यसपछि चाहिँ पक्कै पनि लुम्बिनी लायन्सका फ्यानहरूमा र खेलाडीहरूमा चाहिँ अब हामी अवश्य जित्छौँ भन्ने चाहिँ त्यो भावना आएको हुनसक्छ। तर त्यसो हुन सकेन, किनकि लुम्बिनी लायन्सको बलिङ आक्रमण यति कमजोर देखियो, यति फितलो देखियो कि पहिलो खेलमा पनि 191 रनको त्यति विशाल योगफल पुरा गर्न, त्यसलाई चाहिँ डिफेन्ड गर्न सकेन, रक्षा गर्न सकेन। विराटनगर किङ्सले लोकेश बम लगायतका प्लेयरहरूले चाहिँ लुम्बिनीका बोलरहरूमाथि चाहिँ हाबी हुँदै शानदार प्रदर्शन गरेका थिए। त्यति ठुलो स्कोरलाई पनि जोगाउन नसकेको त्यो पहिलो खेल थियो र दोस्रो खेलमा झनै 170 रनको स्कोरलाई डिफेन्ड गर्न सकेन। बलरहरू चाहिँ लुम्बिनीमा चाहिँ फरफर बलरहरू, विकेट टेकर बलरहरूको चाहिँ अभाव देखिरहेको छ। यस्तो अवस्थामा कप्तान रोहित पौडेल आफै बलिङका लागि आउनु परिरहेको छ, तर पनि विकेट निस्किरहेको छैन। यस्तो अवस्थामा चाहिँ लुम्बिनी लायन्सको ब्याटिङ लाइनअप चाहिँ राम्रो छ, अति नै राम्रो छ। 191 रनको स्कोरसम्म पनि पुगेको थियो, पुर्याएका थिए ब्याट्सम्यानहरूले, तर बलिङ पक्ष भने अति नै दयनीय जस्तो देखिन्छ, कमजोर देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि अब लुम्बिनी लायन्सले केही गर्नु छ, आफ्नो यात्रालाई अझै माथि पुर्याउनु छ, आफ्नो अन्तिम बिन्दुसम्म पुग्नु छ भने बलिङ लाइनअपलाई सुधार्न जरुरी छ, बलरहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नु जरुरी छ। विनोद,
निकै राम्रो कुरा कैलाशजी। हामी यो म्याच समरीको कुरा गरौँ। लुम्बिनी लायन्सले टस जितेर ब्याटिङको निर्णय लिएको थियो। रोहित कुमार पौडेलले 95 रनको शानदार इनिङ खेले, त्योसँगै मोर्सले 45 रनको महत्त्वपूर्ण इनिङ खेले। सन्दीप जोराले पनि राम्रै रन प्रहार गरेका छन्, 18 रन। विवेक यादवले 2 रन खेलेका थिए र बलिङमा पोखराको बलिङमा खत्रीले 2 विकेट लिएका थिए, 18 रन दिएर 3 विकेटमा।
विपिन खत्री हजुर।
क्रिसलीले 1 विकेट लिएका थिए 29मा र जवाफी ब्याटिङमा आएको पोखराले 2जना खेलाडीले लुम्बिनीको बलिङ लाइनलाई निकै राम्रो धुलाइ गरेर जित आफ्नो पक्षमा पारेको थियो। अब कैलाशजी, जस्तो पोखराले लगातारका 2 खेल हारेर उत्कृष्ट कमब्याक गरेको छ, लुम्बिनीले प्रतियोगितामा धेरै ठुलो स्कोर बनाउँदा बनाउँदै पनि हार बेहोरिरहेको छ। लुम्बिनी बलिङमा चुकेको छ भन्ने कुरा तपाईँले भनिसक्नुभयो। पोखरा पनि बलिङमा त्यति धेरै बलियो देखिएको छैन। पोखराले पनि बलिङ लाइनलाई अलिकति अझै सुधार गर्नुपर्ने आवश्यक देखिएको थियो। पोखराका कप्तान कुशल भुर्तेल आज ओपनिङ गर्न आएनन्। सुरुवाती खेलमा उनी ओपनिङमा आइरहेका थिए। त्यो रणनीति के हुन सक्छ?
सम्भवतः यसलाई चाहिँ नेपाली राष्ट्रिय टोलीको त्यो ब्याटिङ लाइनअपका रूपमा पनि हामी हेर्न सक्छौँ। पछिल्लो समयमा मुख्य प्रशिक्षक मोन्टी देसाईले कुशल भुर्तेललाई लिएर विभिन्न प्रयोगहरू गरिरहेका छन्। जसरी आसिफ शेख र अनिल शाहलाई चाहिँ पहिलो रोजाइको ओपनर जोडीका रूपमा मैदानमा उतारिसकेपछि अहिलेको यो हाम्रो अमेरिका भ्रमणका क्रममा त्यसपछि भुर्तेललाई तेस्रो नम्बरदेखि लिएर फिनिसरको भूमिकामा पनि त्यो टुरमा चाहिँ मोन्टी देसाईले प्रयोग गरेका थिए। र सम्भवतः अब कुशल भुर्तेललाई चाहिँ के लागेको हुनुपर्छ भने अनिल शाह र आसिफ शेख ओपनर जोडी पक्कै पनि हो। अब चाहिँ यदि मैले ब्याटिङ गर्नुपर्नेछ भने तेस्रो नम्बरमा गर्नुपर्नेछ भन्ने छ। र अर्को कुरा, जसरी आज आन्द्रेस गौसले कुनै पनि तल्लो क्रमका ब्याट्सम्यानहरूको मौकै आउन दिएनन् ब्याटिङका लागि। यदि उनको विकेट चाँडै गएको खण्डमा तल्लो क्रमका ब्याट्सम्यानहरूले चाहिँ कसरी ब्याटिङ गर्थे अथवा चाहिँ लगातार दुई खेलमा सुपर फ्लप भएका कुशल भुर्तेलले कसरी ब्याटिङ गर्थे भन्ने कुरामा चाहिँ म निकै नै त्यो जिज्ञासु तवरले हेरिरहेको थिएँ। तर आन्द्रे गौसले एक्लै शतक हान्दाखेरि चाहिँ भुर्तेलको चाहिँ ब्याटिङको पालो आएन। तर आगामी खेलहरूमा चाहिँ उनी आफूलाई कसरी ढाल्छन् भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ। र उनी जसरी तेस्रो नम्बरमा अथवा चाहिँ ओपनिङमा ब्याटिङ गरिरहेका छन् त्यो चाहिँ एकदमै राम्रो रणनीति हुन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
निकै राम्रो कुरा निकाल्नुभयो। कुशल भुर्तेललाई पछिल्लो समय मोन्टी देसाईले वैकल्पिक अर्थात् तल्लो क्रममा ब्याटिङका लागि नै ल्याउने गरेका छन्। जसरी जनकपुरका ओपनर आसिफ शेख र अनिल शाहको जोडी जमिरहेको छ, त्यसले पनि राष्ट्रिय टोलीमा केही असर गर्ने हुनाले भन्ने कुरा जुन निकाल्नुभयो यो निकै सान्दर्भिक र महत्त्वपूर्ण लाग्यो मलाई पनि। जस्तो अब लुम्बिनीले खेल हारेको छ, लगातार दोस्रो खेल हारिरहेको छ। प्रतियोगितामा के चलिरहेको छ भने कर्णालीले दुईटा खेल हार्यो, फेरि एक खेल जित्यो।
विराटनगर किङ्स।
विराटनगर किङ्सले लगातार दुई खेल हार्यो, फेरि गेम जित्यो। अहिले पोखरा एभेन्जर्सले पनि लगातार दुई खेल हार्यो, पुनः लुम्बिनीमाथिको जित निकाल्यो र अहिले लुम्बिनीले पनि लगातार दुई खेल हारिरहेको छ। भनेपछि टिमहरूले बिस्तारै बिस्तारै कमब्याक गरिरहेका छन्।
तर मेरो विचारमा त विनोद, लुम्बिनीलाई चाहिँ दुई हारपछि तेस्रो जित निकाल्न चाहिँ अलि म गाह्रो देख्दैछु, किनकि लुम्बिनीले भोलि बिहान सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्दैछ। सुदूरपश्चिम रोयल्स अर्को निकै नै टचमा देखिएको टिम हो। सुदूरपश्चिम रोयल्सलाई हराउन त्यति सहज छैन। त्यस कारणले गर्दाखेरि पनि तपाईँले भनेको स्वाभाविक हो, कर्णालीले लगातार दुई खेल हार्यो, तेस्रोमा जित निकाल्यो। पोखरा एभेन्जर्सको पनि आज त्यस्तै भयो। त्यसै गरी विराटनगर किङ्सले पनि लगातार दुई खेल हार्यो, तेस्रो खेलमा चाहिँ निकै उत्कृष्ट कमब्याक गर्यो। तर लुम्बिनी लायन्सको नगर्ला भन्न चाहिँ सकिन्न, तर अहिलेको परिस्थितिमा अपोनेन्ट टिम, विपक्षी टिम सुदूरपश्चिम रोयल्स भएको कारणले गर्दाखेरि चाहिँ लुम्बिनी लायन्सको चाहिँ लगातार तेस्रो हार हुन सक्छ कि भन्ने कुरा चाहिँ अलि बलियो रूपमा चाहिँ देखिन्छ।
पक्कै पनि कैलाशजी, भोलि हुने खेल निकै नै एन्टरटेनिङ हुनेछ। सुदूरपश्चिम लगातार दुई खेल जितेर अगाडि बढिरहेको छ। सुदूरपश्चिम उत्कृष्ट लयमा देखिएको छ। लुम्बिनी लायन्स लगातार पराजित भएको छ दुई खेलमा र ऊ कमब्याक गर्ने रणनीतिमा हुनेछ। सुदूरपश्चिम जितको श्रृङ्खलालाई कायम राख्ने रणनीतिमा हुनेछ। अब लागौँ आजको पहिलो खेलतर्फ, जहाँ कर्णाली याक्सले उत्कृष्ट कमब्याक गरेको छ। अन्तिम ओभरमा गएर गेम सकिएको थियो। कसले जित्छ कसले जित्छ भनेर त्यो दर्शकहरूमा त्यो कौतूहलता जागेको थियो, ढुकसुक थियो र कर्णालीले 5 विकेटले खेल जित्न सक्यो।
हो।
पहिलो खेल कस्तो लाग्यो तपाईँलाई?
पहिलो खेल त अब तपाईँले भनिहाल्नुभयो निकै नै प्रतिस्पर्धात्मक थियो। लो स्कोरिङ म्याच भए पनि जितको त्यो अन्तिम बिन्दुसम्म पुग्न कर्णाली याक्सले अति नै मेहनत गर्नु परिरहेको थियो र जुन 130 रनको लक्ष्य प्रस्तुत गरेको थियो चितवन राइनोजले, त्यो लक्ष्यलाई डिफेन्ड गर्नको लागि, रक्षा गर्नको लागि चितवन राइनोजले पनि राम्रो मेहनत गरिरहेको थियो। कप्तान कुशल मल्लले बलरहरूलाई त्यसरी नै रोटेट गरिरहेका थिए। त्यस कारणले गर्दाखेरि लो स्कोरिङ म्याच भए पनि आजको बिहानको कर्णाली याक्स र चितवन राइनोजको खेल निकै नै प्रतिस्पर्धात्मक थियो। दर्शकहरूलाई, क्रिकेट समर्थकहरूको मुटु नै ढुकढुक ढुकढुक हुने खालको थियो होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो म्याच चाहिँ कर्णाली एक्सले आफ्नो पोल्टामा पार्न सफल भयो। म्याच चाहिँ निकै नै बवाल थियो।
पक्कै पनि कर्णाली याक्सले 6 विकेटको जित निकालेको थियो। केही डेटामा तलमाथि भए हामी सुधार गर्न चाहन्छौँ।
पक्कै पनि।
6 विकेटको जित कर्णाली याक्सले निकालेको थियो। निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रनको लक्ष्य प्रस्तुत गरेको थियो लुम्बिनी लायन्सले। जवाफी ब्याटिङमा उत्रिएको कर्णालीले शिखर धवनको राम्रो खेलका साथमा लक्ष्य चेस गर्न पुग्यो। शिखर धवनको हिजो मात्रै बर्थडे थियो, त्यो सेलिब्रेसन पनि हामीले हेरेका थियौँ। त्यसले पनि एक किसिमको कर्णाली याक्स लयमा फर्किएको एउटा माहौल चाहिँ फरक देखिन्थ्यो। जस्तो लुम्बिनी लायन्स लगातार दुई खेलमा जित निकालिरहेको अवस्थामा कर्णालीसँग आएर ऊ हार्न बाध्य भएको छ। कहाँ चुके चितवन राइनोज कहाँ चुके जस्तो लाग्यो?
चितवन राइनोज। हजुर, चितवन राइनोजको आज ब्याटिङमा टप अर्डर चल्नै सकेनन्, कुशल मल्लले पनि रनहरू बनाउन सकेनन्, महत्त्वपूर्ण ब्याट्सम्यानहरू चाहिँ चल्न सकेनन्। सदा चाहिँ रवि बापोराले चाहिँ जोखिम उठाएर चाहिँ अर्धशतक प्रहार गरे। यदि उनले त्यो अर्धशतक प्रहार नगरेको भए चितवन राइनोज झन् खुम्चिन सक्थ्यो। 130 रनसम्म पुग्न पनि उनलाई हम्मे हम्मे हुन सक्थ्यो। तर रवि बापोराले बीचमा जिम्मेवारी उठाएर चाहिँ उनले राम्रो ब्याटिङ गरे र त्यही ब्याटिङले गर्दाखेरि 130 रनको स्कोरसम्म पुग्न सक्यो। तर अन्य ब्याट्सम्यानहरूले चाहिँ जिम्मेवारी लिन सकेनन् र 130 रनको सामान्य लक्ष्य चाहिँ दिन पुग्यो कर्णाली याक्सलाई। म त समग्रमा आजको खेलमा कर्णाली याक्स र चितवन राइनोजको त्यो म्याचमा चाहिँ चितवन राइनोजको सबैभन्दा ठुलो कमजोरीको रूपमा चाहिँ ब्याटिङ पक्षलाई हेर्दछु। ठुल्ठुला नामहरू चल्न सकेनन्, त्यस कारणले गर्दाखेरि अर्कोतर्फ शिखर धवनले जिम्मेवारी उठाएर स्लो खेले पनि उनले चाहिँ म्याच विनिङ इनिङ खेले। अनि चितवनको एउटा हारको कारण चाहिँ आज सोहेल तनवीर चाहिँ विकेट विहीन हुनु पनि रह्यो, किनकि यो प्रतियोगिताका अघिल्ला दुई खेलमा उनले शानदार बलिङ गरेका थिए। जसरी पोखरालाई 70-80 को स्कोरमा रोक्न पुगेका थिए उनले दामी प्रदर्शन गरेर काठमाडौँ गोर्खाजमाथि पनि निकै हाबी भएका थिए। तर जसरी आजको खेलमा सोहेल तनवीर विरुद्ध शिखर धवनले चाहिँ निकै नै जिम्मेवारी लिएर अथवा चाहिँ देव खनालले स्लो खेले पनि जसरी सुरुवातमा विकेट जान दिएनन् नि, त्यो कारणले गर्दाखेरि कर्णाली याक्स चाहिँ जितसम्म पुग्न सफल भयो।
पक्कै पनि कैलाशी, कर्णाली याक्स र चितवन राइनोस बुझको खेलमा एकजना युवा स्टारले दमदार प्रदर्शन गरेका थिए। आइकोनिक खेलाडीको रूपमा टोलीमा छन् कर्णालीका विपिन प्रसाद शर्मा, अर्थात् उनले निकै राम्रो प्रदर्शन गरिरहेका छन्।
शर्मा
उनको बलिङ स्पेल यति राम्रो भइरहेको छ कि उनले सोहेल तनवीर र जान निकोसल लफ्टी इटोनलाई आउट एकै ओभरमा गराएका थिए। उनीबारे चर्चा गरौँ न।
अब विपिन शर्मा पनि एउटा उदयमान खेलाडी हुन्, कर्णाली प्रदेशबाट घरेलु क्रिकेट खेल्ने गर्दछन् र जसरी एउटा आइकोनिक प्लेयरका रूपमा कर्णाली एक्सको टिमभित्र अटाएर जसरी उनले आज 3 विकेट लिए समग्रमा, यो प्रदर्शन भनेको त उनको लागि निकै नै सुखद प्रदर्शन हो। र कर्णाली एक्सको टिम म्यानेजमेन्टले पनि आज हामीले ल्याएको आइकोनिक प्लेयरले यति राम्रो प्रदर्शन गरेको छ भनेर चाहिँ गर्व गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ। विपिन शर्मा राम्रो बलिङ गर्ने गर्दछन्, उनको प्रदर्शन फेरि आगामी दिनमा झनै राम्रो हुनेछ भन्ने चाहिँ अपेक्षा हामी गर्दछौँ। विपिन शर्मा पनि एउटा राम्रो सम्भावना बोकेका प्लेयरका रूपमा आजको खेलबाट चाहिँ देखिएका छन्। विनोद,
देव खनालले पनि शिखर धवनसँग राम्रो साझेदारी गरिएको देखिन्छ। जस्तो देव खनालले धेरै रन बटुल्न नसके पनि उनले शिखर धवनसँगको सुरुवाती त्यो ओपनिङ जोडीका रूपमा राम्रो सुरुवात गरे। देव खनाल पहिलो र दोस्रो खेलमा उनी आउट भएका थिए, 0 रनमै आउट भएका थिए।
यो नेपाल प्रिमियर लिग देव खनालका लागि त्यति सुखद हुन सकिरहेको छैन। उनी आफ्नो क्षमता अनुसार, आफ्नो टेक्निक अनुसारको प्रदर्शन गर्न सकिरहेका छैनन्। सुरुवातका दुई खेलमा उनले सुरुवातबाटै चाहिँ बलरहरूमाथि आक्रमण गर्ने गरी चाहिँ उनले ब्याटिङ गर्ने प्रयास गरेका थिए, तर दुवै खेलमा चाहिँ उनी रन बनाउन असफल रहे। त्यो बलको मुभमेन्टलाई चाहिँ उनले जज गर्न सकेका थिएनन् दुईवटै बलमा। यो खेलमा भने उनलाई चाहिँ टिकेर खेल्नुपर्छ भन्ने चाहिँ त्यो मनमा चाहिँ आभास भएको चाहिँ देखिन्थ्यो ब्याटिङ गर्ने क्रममा। तर जसरी उनले शिखर धवनसँग राम्रो साझेदारी त गरे, तर बल बढी खेले, रन थोरै बनाए। यसले गर्दाखेरि पनि अझै पनि देव खनाल दबावमा छन्। अझै 5वटा खेल खेल्न, 4वटा खेल खेल्न अझै बाँकी छ कर्णाली याक्सले। त्यो अवस्थामा चाहिँ अब देव खनालले चाहिँ आफूलाई कसरी प्रस्तुत गर्छन् क्रिजमा भन्ने कुरा चाहिँ निकै चासोको रूपमा चाहिँ देखिन्छ। तर देव खनाल चाहिँ राम्रो टचमा छैनन्, उनलाई रन बनाउन सङ्घर्ष भइरहेको छ। एउटा राम्रो सम्भावना बोकेका ब्याट्सम्यान हुन्, भोलिको दिनमा नेपाललाई नेतृत्व गर्न सक्ने क्षमता भएका खेलाडीका रूपमा पनि देव खनाललाई हेर्न सकिन्छ। तर नेपाल प्रिमियर लिगका सुरुवाती 3 खेल उनका लागि चाहिँ त्यति सुखद भइरहेका छैनन्। विनोद,
अब चितवनको हारको सबै श्रेय कप्तान कुशल मल्लले लिइसकेका छन् र कुशल मल्लको जुन किसिमको आजको रणनीति थियो त्यसले केही काम गर्न सकेन, तर सुरुवातमा उत्कृष्ट दुई खेल जितेर अङ्क तालिकामा 4 अङ्क जोडेको छ र दोस्रो स्थानमा ऊ पुगेको छ। अब चितवनका कप्तानको जुन यो लिडिङ छ यो कस्तो लागिरहेको छ? किनभने उनी युवा हुन्, नेपाली टोलीका पनि अलराउन्डर हुन् र यो एनपिएल प्रतियोगिताकै सबैभन्दा कम उमेरका कप्तान हुन्।
कुशल मल्लले चाहिँ कुनै पनि टिमलाई घरेलु क्रिकेटमा चाहिँ नेतृत्व गरेका थिएनन् यसअघि। उनमा चाहिँ नेतृत्व क्षमता चाहिँ तर कतिसम्म रहेछ भन्ने उनले नेपाल प्रिमियर लिगमा आएर आफूलाई चाहिँ प्रमाणित गरिरहेका छन्। यसअघि उनले कुनै पनि प्रतियोगितामा कुनै पनि टिमलाई लिड नगरेका कारण चाहिँ के साँच्चीकै कुशल मल्लले आफ्नो भूमिका देखाउन सक्छन् त, एउटा कप्तानको रूपमा चाहिँ टिमलाई लिड गर्न सक्छन् त भन्ने एक प्रकारको चाहिँ प्रश्न थियो। तर त्यो प्रश्नको उनले राम्रो कप्तानी गरेर उत्तर दिइसकेका छन्। हुन त एउटा हिन्दीमा भनाइ छ दिल्ली अझै दूर छ भनेर, होइन? त्यस कारणले गर्दाखेरि अझै चारवटा खेलहरू बाँकी छन्। त्यो चारवटा खेलमा आफ्नो टिमलाई कसरी प्रस्तुत गर्छन् भन्ने कुरा त्यो पछि देखिँदै जानेछ। तर सुरुवाती दुई खेलमा जित दिलाएर आफ्नो टिमलाई उनले राम्रो एउटा
मोमेन्ट
त्यो मोमेन्टम दिएका थिए। तर तेस्रो खेलमा दुर्भाग्यवश हार्न पुग्यो र पनि उनले 130 रनको लक्ष्य जोगाउन आफ्ना बलरहरूलाई यसरी रोटेट गरेका थिए कि झन्डै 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 त्यो खेल आफ्नो पोल्टामा पारिसकेका थिए। तर अब के गर्ने, अब सुरुवाती ओपनर जोडीले चाहिँ कर्णाली याक्सका लागि राम्रो प्रदर्शन गर्दाखेरि त्यो जित चाहिँ कर्णाली याक्सले लिन पुग्यो। समग्रमा हेर्दाखेरि चितवन राइनोजको आजको रणनीतिले हार बेहोरे पनि भोलिको दिनमा राम्रो गर्नेछ भन्ने चाहिँ त्यो अपेक्षा गर्न सकिन्छ।
पक्कै पनि चितवन राइनोज र कर्णालीको बीचको खेलमा प्लेयर अफ the match बनेका थिए विपिन प्रसाद शर्मा। उनी युवा स्टार हुन्, नेपाली क्रिकेटमा उनको भविष्य सुनिश्चित छ र त्यहाँ हामीले कमेन्टेटरहरूले उनको बारेमा विश्लेषण गरेको पनि सुनेका थियौँ कि उनी एउटा उदाउँदो स्टार हुन्। अब प्रतियोगिता निकै राम्रो चलिरहेको छ, दर्शकमा उत्सुकता बढेको छ, आफ्नो टोलीलाई सपोर्ट गरिरहेका छन्, देश विदेशमा एनपिएलको चर्चा छ। जुन हिसाबमा सुरुवातमा कर्णालीबारे चर्चा गरिएको थियो त्यो किसिमको खेल प्रदर्शन अहिलेसम्म देख्न सकिएको छैन। भनेको 130-31 रनको लक्ष्य भेट्टाउन पनि कर्णालीलाई गाह्रो भइरहेको छ, अझै पनि ऊ फर्ममा आइरहेको छैन।
हम्मे हम्मे पर्यो नि।
कैलाशी,
हो, हामीले सुरुवाती खेलमा एउटा के चर्चा गरेका थियौँ भने नामहरू हेर्दाखेरि चाहिँ कर्णाली याक्स निकै नै बलियो टोली हो, तर कर्णाली याक्समा भएका ठुला नामहरूले ठुलो काम गर्न सक्नुपर्दछ भनेर चाहिँ हामीले यसरी विश्लेषण गरेका थियौँ। छन् नि, किन छैनन्? कर्णाली याक्समा ठुला नामहरू सुरुदेखि नै छन्। देव खनाल, शिखर धवन, सोमपाल कामी, गुलसन झा लगायत यी प्लेयरहरू भएको टिमलाई चाहिँ हामीले कसरी कमजोर मान्न सक्छौँ? तर यी ठुला नाम भएका खेलाडीहरूले चाहिँ नाम अनुसारको काम गर्न सकिरहेका छैनन् र जुन दिन यी खेलाडीहरूले चाहिँ आफ्नो नाम अनुसारको काम गर्ने छन् नि, त्यो दिन चाहिँ कर्णाली याक्सलाई पराजित गर्न जुनसुकै टोलीलाई पनि हम्मे हम्मे हुनेछ भन्ने कुरा चाहिँ पक्का हो विनोद।
पक्कै पनि कैलाशी, अब भोलिको खेलतर्फ लागौँ। भोलि दुई खेल हुनेछन्, निकै नै रोमाञ्चक खेल बन्ने देखिएको छ। लगातार दुई हार बेहोरेको लुम्बिनी लायन्स र लगातार दुई जित निकालेको टाइगरको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्स बीचको खेल बिहान 9 बजे टियो मैदानमा सुरु हुनेछ। यही खेलबाट थोरै चर्चा गरौँ।
अब भोलि दुईवटा खेल हुनेछन्। पहिलो खेल लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सको बिचमा। सुदूरपश्चिम रोयल्सका लागि एउटा चाहिँ के कुरा राम्रो छ भने एक दिनको ग्यापमा चाहिँ सुदूरपश्चिम रोयल्स खेल्दैछ, तर लुम्बिनी लायन्स चाहिँ आज खेलेर कुनै दिनको ग्याप नगरिकन चाहिँ भोलि खेल्दैछ। यस्तो अवस्थामा चाहिँ सुदूरपश्चिम रोयल्स उत्कृष्ट टचमा छ, लयमा छ, 11का 11औं खेलाडीले चाहिँ राम्रो प्रदर्शन गरिरहेका छन् होइन विनोद? तर लुम्बिनी लायन्सको ब्याटिङ पक्ष हामीले भन्यो जति चर्चा गर्यो त्यति नै राम्रो प्रदर्शन गरिरहेको छ ब्याटिङमा लुम्बिनी लायन्स। बलिङ विक छ, तर सुदूरपश्चिम रोयल्स चाहिँ बलिङ, ब्याटिङ र फिल्डिङ क्रिकेटका तिनै क्षेत्रमा चाहिँ राम्रो प्रदर्शन गरिरहेको छ। त्यसै गरी लुम्बिनी लायन्स ब्याटिङमा राम्रो प्रदर्शन गरिरहेको छ।
रोहित शर्माले लिडिङ अफ the role आफ्नो नेतृत्वदायी भूमिका सँगसँगै कप्तानी पारीहरू पनि खेलिरहेका छन्, तर बलिङ पक्ष चाहिँ लुम्बिनी लायन्सको कमजोर छ। त्यस कारणले गर्दाखेरि भोलिको खेलमा चाहिँ तपाईँले भनेअनुसार नै सुदूरपश्चिम रोयल्स चाहिँ लुम्बिनी लायन्समाथि चाहिँ हाबी हुने चाहिँ सम्भावना देखिन्छ। सुदूरपश्चिम रोयल्सको लगातार 3 जित हुन सक्छ भने लुम्बिनी लायन्सको चाहिँ लगातार 3 हार हुन सक्छ।
यो थियो पहिलो खेलको कुरा भोलि हुने र दोस्रो खेलमा दिउँसो 1 बजे कर्णाली याक्स र विराटनगर किङ्स भिड्नेछन्। सोमपाल भर्सेस सन्दीप। यो खेल पनि निकै रोमाञ्चक हुनेवाला छ, किनभने लगातार 2 खेल हारेर कर्णालीले जित निकालेको छ, चौथो खेलका रूपमा ऊ खेल्दैछ। विराटनगरले पनि लगातार 2 खेल हारेर तेस्रो खेलका रूपमा जित निकाल्दै चौथो खेल खेल्दैछ। यो खेल कतिको रोमाञ्चक होला?
यो खेल पक्कै पनि रोमाञ्चक हुन्छ, किनकि दुईटै टिमले चाहिँ पछिल्लो खेल चाहिँ जितेका छन्। जसरी तपाईँले सन्दीप भर्सेस सोमपाल भन्नुभयो, त्यसरी नै शिखर भर्सेस चाहिँ गप्टिल भन्न सकिन्छ होइन। दुवै टोली चाहिँ पछिल्लो समयमा चाहिँ राम्रो टचमा पनि देखिन्छन्, तर कर्णाली याक्स र विराटनगर किङ्सको पछिल्लो प्रदर्शनलाई हामी नजिकबाट निहालेर हेर्ने हो भने कर्णाली याक्सलाई 130 रनको लक्ष्य भेट्टाउन पनि मुस्किल परिरहेको थियो होइन, तर विराटनगर किङ्सले 192 रनको विशाल लक्ष्य चाहिँ मजाले चाहिँ भेट्टाएको थियो। यस कारणले गर्दाखेरि अब भोलिको खेललाई चाहिँ कसले जित्ला भनेर चाहिँ अनुमान लगाउन चाहिँ यी दुईटै टिमलाई चाहिँ गाह्रो छ। तर हेर्दाखेरि चाहिँ कर्णाली याक्स चाहिँ हाबी हुन सक्छ कि भन्ने चाहिँ मेरो चाहिँ अनुमान छ, पूर्वानुमान छ विनोद।
अब यो प्रतियोगितामा सोमपाल र सन्दीप लामिछानेबाट हामीले जुन किसिमको अपेक्षा गरेका थियौँ त्यो किसिमको बलिङ हुन सकिरहेको छैन।
छैन, पक्कै छैन।
उनीहरूले सुधार गर्नुपर्ने बेला आइपुगेको छ, किनभने लगातार 2 खेल हार्नु र 1 खेल जित्नु, अब उनीसँग 4 खेल मात्रै खेल्न बाँकी छ। त्यो हिसाबले महत्त्वपूर्ण नेपाली राष्ट्रिय टिमका महत्त्वपूर्ण खेलाडी भएको हुनाले उनीहरूले केही सोच्नुपर्ने बेला आएको हो। अब चाहिँ
उनीहरूलाई चाहिँ आफ्नो फर्म भेटाउन चाहिँ गाह्रो भइरहेको छ विनोद, किनकि कुन लेभलका प्लेयरहरू हुन् भनेर त अब हामीले भनिराख्न जरुरी छैन। नेपाली क्रिकेट टोलीका एउटा फास्ट बलरको नेतृत्व गर्ने प्लेयर चाहिँ सोमपाल हुनु भने सन्दीप लामिछाने स्पिनर अट्याकमा चाहिँ राम्रो प्रदर्शन गरिरहेका खेलाडी हुन्। नेपाली टोलीका लागि T20 अन्तर्राष्ट्रियमा सबैभन्दा बढी विकेट लिने खेलाडी हुन् सन्दीप लामिछाने। त्यसै गरी सोमपालले पनि पावर प्लेमा आएर चाहिँ राम्रो बलिङ गरेर चाहिँ नेपाललाई चाहिँ थुप्रै खेलहरूमा जित दिलाएका उदाहरणहरू प्रशस्त छन्। तर यी प्लेयरहरू एक न एक दिन चाहिँ अवश्य पनि फर्ममा आउँछन्, तर जति ढिलो भयो फर्ममा आउन यिनीहरू दुइटैलाई घाटा हुन्छ, यिनीहरूको टिमलाई घाटा हुन्छ। तर जति चाँडो यिनीहरू चाहिँ टचमा आउन सके, फर्ममा आउन सके, लयमा जति चाँडो आउन सके नि सोमपाल र सन्दीप दुवैलाई फाइदा हुनेछ र आफ्नो टिमका लागि पनि फाइदा हुनेछ। सन्दीप र सोमपाल जस्ता नेपाली क्रिकेटका अमूल्य हिराहरूले चाँडोभन्दा चाँडो चाहिँ फर्ममा आउन जरुरी छ, आफ्नो टिमका लागि योगदान दिन चाहिँ जरुरी छ विनोद।
अब एउटा समर्थक माझ पनि के जिज्ञासा बढेको छ भने एनपिएलमा एकजना उत्कृष्ट खेलाडीले गाडी चढ्दैछ, नेपाली खेलाडीले गाडी चढ्दैछ, त्यो गाडी कसले लेला?
नेपाली खेलाडी।
दिपेन्द्र सिंह ऐरीले लेलान् कि सन्दीप लामिछानेले लेलान् कि अनिल शाहले लग्लान् कि आरिफ शेखले लग्लान् कि कुशल मल्लले लग्लान् कि रोहित पौडेलले लग्लान् कि अर्थात् सोमपाल कामीले लग्लान्? तपाईँको विचारमा अहिलेसम्मको प्रदर्शन हेर्दाखेरि कसले लेला जस्तो लाग्छ यो चाहिँ गाडी?
अब अहिलेको पछिल्लो प्रस्तुति अथवा चाहिँ प्रदर्शन हेर्दाखेरि चाहिँ दुईजना प्लेयर चाहिँ मेन दौडमा छन् होइन, मुख्य दौडमा। सन्दीप लामिछानेलाई छोडिदिउँ, सोमपाललाई पनि छोडिदिउँ, कुशल मल्ललाई पनि छोडिदिउँ होइन। अहिलेको रेसमा चाहिँ रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी देखिन्छन्। जसरी आज रोहित पौडेलले अप्ठ्यारो समयमा राम्रो ब्याटिङ गरेर एकदम सकारात्मक सोचका साथ ब्याटिङ गरेर आफ्नो स्कोरलाई चाहिँ 95 रनको स्कोरसम्म पुर्याए नि, त्यो कारणले गर्दाखेरि उनी भोलिको दिनमा पनि राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने कुरा चाहिँ देखिन्छ। अनि अर्कोतर्फ टाइगर उपनामले परिचित दिपेन्द्र त हरेक खेलमा राम्रो प्रदर्शन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यी दुई प्लेयरका बिचमा चाहिँ सबैभन्दा ठुलो चाहिँ दौड देखिन्छ। यदि सन्दीप, सोमपाल लगायतका प्लेयरहरूले चाहिँ त्यो गाडी पाउन रेसमा चाहिँ अगाडि बढ्नु छ भने राम्रो प्रदर्शन गर्न जरुरी छ। अनि केही उदाउँदा खेलाडीहरूले पनि आफ्नो दावेदारी प्रस्तुत गरिरहेका छन्। नरेन साउन्त सुदूरपश्चिमको टोलीबाट 5 विकेट लिइसकेका छन्। आजै विपिन शर्माले राम्रो प्रदर्शन गरेका छन् कर्णालीबाट। त्यस कारणले गर्दाखेरि दौड चाहिँ रोचक हुन सक्छ भोलिको दिनमा, तर अहिले चाहिँ दुई प्लेयर चाहिँ यो दौडमा चाहिँ अगाडि देखिन्छन् भन्ने कुरा चाहिँ भन्न चाहन्छु विनोद।
पक्कै पनि कैलाशजी, आजलाई समय सकिएको छ। भोलि पनि हामी क्रिकेटको रौनक लिएर उपस्थित हुनेछौँ। प्राविधिक कक्षमा बसेर साथ दिनुहुनेहरूलाई विशेष धन्यवाद दिँदै सहकर्मी कैलाश कठायतसँगै हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।